भन्नु भनेदेखिलाई जनतालाई किन चाहियो? अब बुढाबुढीको सम्बन्ध कस्तो हुन्छ? झ्याप्प लाइट बन्द हुन्छ, झ्याप्प हुन्छ।
तपाईँको पार्टी कस्तो खालको पार्टी हो भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
कस्तो पार्टी भन्छु? अब भन्नु भनेदेखिलाई चाहिँ चुनावमा आउँछ, भाषण गर्छौँ, यो बनाउँछु त्यो बनाउँछु भनेर चुनाव सकिन्छ, हामी मन्त्री हुने त्यस्तो पार्टी
तपाईँले राजीनामा कहिले दिनुहुँदै हुनुहुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष ठ्याक्कै भनिदिनुहोस् त, जनता जान्न।
होइन। भन्नु भनेदेखिलाई तपाईँको मलाई राजीमा त मेरो राजीमा तपाईँको भन्ने के मतलब छ?
के तपाईँको राजीनामा आर्यघाट पुगेपछि मात्रै सम्मत हुने हो?
होइन, भन्नु भनेदेखिलाई तपाईँको मेरो राजीनामा तपाईँलाई के मतलब?
आर्जु राणालाई सभापति कहिले बनाउँदै हुनुहुन्छ?
म राजीनामा होइन, भन्नु भनेदेखिलाई आज अब एनजिओ चलाएर बसिरहेको थियो, अब आजलाई के सहाय चाहियो?
रामचन्द्र पौडेलसँगको सम्बन्ध कस्तो छ? उहाँलाई सभापति किन बनाउन चाहनुहुन्न तपाईँ?
होइन, भन्नु भनेदेखिलाई कस्तो पत्रकार लिएर आएको छ त, सोध्नु पऱ्यो आग्रह गरेर।
तपाईँका छोराछोरी विदेशमा, जनताका छोराछोरी हेर्नुहोस् त, यस्तो कहिलेसम्म यो देख्न सक्नुहुन्छ तपाईँ?
होइन, भन्नु भनेदेखिलाई जसको पैसा हुन्छ उसको छोराछोरी विदेश आउँछ। अब गरिब जनता छोराछोरी विदेश हुँदैन। अब मेरो पैसा छ, आजले कमाएँ, अब माइतबाट ल्याएको पैसा, अब छोरो विदेश पढ्छ।
तपाईँको पार्टी अहिले कसरी चलिरहेछ बताइदिनु त जनतालाई। बङ्गला, बुढानीलकण्ठको बङ्गला कसरी बनाउनु भयो? हेर्नुहोस् जनता कति आक्रोश छन् तपाईँसँग।
होइन, भन्नु भनेदेखिलाई के अब जनताले भोट मलाई दिएर सभापति भयो, अब प्रधानमन्त्री मलाई जनताले बनायो, अब आक्रोशमा फराउँछ। तपाईँ कुरा गर्नुहुन्छ, तपाईँको यो सोध्ने स्टाइलै मन परेन मलाई, तपाईँको क्वेसन सोधाइ नि भएन भन्नु भनेदेखिलाई।
हेर्नुहोस्, सीसी धमलाले अहिलेसम्म तपाईँहरू जस्ता राजा ज्ञानेन्द्र वीरेन्द्रसम्मको पनि अन्तर्वार्ता लिइसकेको छ, तपाईँलाई पनि म लिइरहेको।
होइन, भन्नु भनेदेखिलाई ऋषि धमलाले जस्तो जो सबैले
हेर्नुहोस्, तपाईँले जितेपछि तपाईँको पार्टीले के के गर्छ, चुनावी घोषणापत्रमा के के छ जनता जान्न चाहन्छन्, भनिदिनुहोस्।
होइन, भन्नु भनेदेखिलाई के सोध्छ? अब पार्टीले के गर्छ? क्याबिनेट बनाउँछ, प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्री हुन्छ, संसद हुन्छ, त्यो गर्छ अरे।
तपाईँ प्रधानमन्त्री कति पटकसम्म भए हुने इच्छा छ बताइदिनुहोस् जनतालाई।
अब भन्नु भनेदेखि अरे परमधाम नहुनेसम्म प्रधानमन्त्री खाने हो।
भनेपछि तपाईँले अन्तिम श्वास प्रधानमन्त्रीकै पदबाट लिँदै हुनुहुन्छ होइन?
होइन, भन्नु भनेदेखिले क्यारे यो अस्तिको चुनावमा हाम्रो राम्रो मत आउँथ्यो। मैले पनि भन्नु भनेदेखिलाई पार्टीमा चाहिँ हामी पनि आकाशका कुरा।